सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश सिफारिस भएका छन्। संवैधानिक परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अघि सारेको हो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित वरिष्ठतम न्यायाधीश कुमार रेग्मी र हरि फुयानलाई छाडेर चौथो वरीयता क्रममा रहेका शर्मालाई परिषदले प्रधान न्यायाधीशमा प्रस्ताव गरेको हो। वरिष्ठतम न्यायाधीशको साटो रोलक्रमको चौथो क्रममा रहेका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो नेपालको इतिहासमा पहिलो घटना हो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि उनी 33औं प्रधान न्यायाधीश बन्नेछन्। 2076 वैशाख 6 मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भए पुरै कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्। संघीय संसदको बर्खी अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट बाहेक अन्य बिजनेस नरहने भएको छ। यही वैशाख 28 गतेका लागि आह्वान गरिएको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि छलफल हुनेछ। त्यसपछि राष्ट्रपतिबाट संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार यसबाहेक विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकहरूलाई यो अधिवेशनले प्राथमिकता दिनेछ। बजेटसँग सम्बन्धित बाहेक अन्य विधेयक र अध्यादेशले पनि आवश्यकता अनुसार अघि बढाउने प्रवक्ता गिरीले जानकारी दिए। संविधान अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षको आय व्ययको विवरण पेश गर्ने व्यवस्था छ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। प्रतिपक्षी दलहरूले लिपुलेक लगायतका नेपाली भूमि फिर्ता लिनका लागि पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई दबाब दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाका सांसदले नेपाली भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने बताएका हुन्। उनीहरूले यो विषयमा सरकारले अहिलेसम्म गरेको पहल कदमी स्वागत योग्य भन्दै दुवै मुलुकसँग प्रत्यक्ष वार्ता गरेर समाधान खोज्न सुझाव दिए। उनीहरूले सीमा विवादको विषयमा छिमेकी मुलुकले गरेको बेवास्ताप्रति चिन्ता व्यक्त गरे।
हामीले चाहिँ कूटनीतिक नोट पठाएको कारणले गर्दा छिमेकी राष्ट्रले त्यसमा चासो त देखाउनु भएको छ, तर थप अझै हामी एक कदम अगाडि बढेर दुवै राष्ट्रसँग हामीले बसेर टेबलमै छलफल गर्न पनि आवश्यक छ।
अहिलेको अवस्था भनेको यो आन्तरिक राजनीतिमा पर्नुभन्दा पनि विशेष गरेर एउटा एकीकृत राष्ट्रिय धारणा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई, र यसको नेतृत्व यो समितिले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो जुन भूभागहरू मिचिएका छन् त्यसको लागि त्यो फिर्ता लिनको निमित्त कूटनैतिक प्रयास गर्नुपर्छ।
सांसदहरूले देशमा बहुमतको सरकार भएको अवस्थामा प्रतिपक्षी दलहरूलाई समेत विश्वासमा लिएर सीमा समस्या समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। पूर्व राष्ट्रपति रामवरण यादव लगायत पूर्व विशिष्टहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट गैर कानुनी रूपमा उपचार खर्च लिएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सरोज नेउपानेले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिटमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र झलनाथ खनाल, पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालालाई विपक्षी बनाएर रिट दायर गरिएको छ। विदेशमा उपचार गरेको खर्च राज्यले बेहोर्ने कार्यविधि नभएको अवस्थामा मन्त्री परिषदको निर्णयबाट उनीहरूले उपचार खर्च पाएका थिए। उक्त रिटको पेशी शुक्रबारका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमा उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको उपचार खर्च बेहोरिने गरेको थियो। 2075 सालमा जनस्वास्थ्य ऐन जारी गरेर त्यस्तो क्रियाकलापमा रोक लगाइए पनि अर्को कार्यविधिमा भएको व्यवस्था अनुसार उनीहरूले विदेशमा उपचार गराउँदै आएका थिए। पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ बिगो माग दाबी गरेर अख्तियारले मुद्दा दायर गरेको हो। ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको दाबीसहित उनीहरू विरुद्ध आरोपपत्र पेश भएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिए। तत्कालीन अर्थमन्त्री कार्की सहित अर्थ सचिव शंकर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव द्वय सुरेश आचार्य, ढुन्डुराज घिमिरे र तत्कालीन सहसचिव केवल भण्डारी विरुद्ध मुद्दा दायर भएको छ। यस्तै नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश आर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले अहिलेकै अवस्थामा युवालाई सरकारले रोजगारी दिन नसकेको स्वीकार गरेका छन्। बिहिबार संसदीय समितिको बैठकमा मन्त्री यादवले दैनिक 1000 भन्दा बढी जेनजी युवा रोजगारीको माग लिएर मन्त्रालयमा लगातार आउने गरे पनि आश्वासन दिएर मात्रै पठाउने गरेको प्रतिक्रिया दिए। उनले मन्त्रालयमा दैनिक 1000 भन्दा बढी युवा रोजगार माग्न आउने गरेको दावी गरेका छन्।
2-3 दिनमा हामी 3027 कति घाइते छौँ, हामीलाई रोजगार चाहियो भनेर डाइरेक्ट हामीलाई भन्नुहुन्छ। अब हामी चाहिँ अब रोजगार कसरी चाहिँ दिने, त्यो त अब केही कानुन बनाएर जानुपर्छ होला नि त। अब यता खोज्दाखेरि हाम्रो त्यो कर्तव्य नै होइन।
मन्त्री यादवले आफ्नो मन्त्रालयको मुख्य जिम्मेवारी प्रत्यक्ष रोजगारी सृजना गर्नु नभई सिप विकास, प्लेसमेन्ट र रोजगारसँग जोड्ने काम मात्र भएको प्रष्टीकरण दिए। संघीय संसदका सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन कार्य सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकहरूमा सांसदहरूको हाजिर विद्युतीय माध्यमबाट अभिलेखन गर्ने प्रयोजनका लागि बिहिबारबाट बायोमेट्रिक विवरण सङ्कलन सुरु गरिएको हो। संघीय संसद सचिवालयका अनुसार हाल विभिन्न विषयगत समितिका सांसदहरूको विवरण सङ्कलनको काम भइरहेको छ। यस अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, विकास, आर्थिक मामिला तथा सुशासन समिति, अर्थ समिति र विधायन व्यवस्थापन समितिका सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन कार्य सकिएको छ। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति एवं कानुन न्याय तथा मानवाधिकार समितिका सांसदहरूको विवरण सङ्कलन गरिएको छ। बायोमेट्रिक विवरण शुक्रबार र सोमबार पनि हुने सचिवालयले जनाएको छ।